दर्शकवृन्द, आज हामी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलासँग यातायात क्षेत्रका समस्याहरू के कस्ता छन् भन्ने सन्दर्भमा चर्चा गर्दैछौँ, कुराकानी गर्दैछौँ। खास गरी नेपाल सरकारले सिन्डिकेट तोड्ने भन्दै यातायात व्यवसायी जो समितिहरू थिए तिनीहरूको सम्पत्ति समेत रोक्का गरेर राखेको परिस्थिति थियो र पछिल्लो सर्वोच्च अदालतको आदेशले त्यसलाई फुकुवा गरिदिएको छ भनौँ अथवा नेपाल सरकारको जुन निर्णय थियो त्यसलाई खारेज गरिदिएको छ। त्यो कार्यान्वयनका लागि यातायात व्यवसायीहरू एक खालको आन्दोलित भनौँ या दबाब दिइरहेको परिस्थिति पनि छ। जेन्जी आन्दोलन र त्यसपछिको परिस्थिति र त्यो अगाडि पनि यातायात व्यवसायीहरू कहिले सरकारसँग सङ्घर्ष गर्ने, कहिले सम्झौता गर्ने गरेर अगाडि बढिरहेको हामी देख्दैछौँ। र पछिल्लो सन्दर्भको कुरा गर्ने हो भने यातायात व्यवसाय राष्ट्रिय महासङ्घको अधिवेशन पनि नजिकै आइरहेको छ। यो अधिवेशनले के कस्ता नीतिहरू पारित गर्नेछ, देशको समग्र यातायातको क्षेत्रलाई सही ढङ्गले अगाडि बढाउन सरकारलाई के कसरी दबाब दिने या कस्तो नीतिका साथ अगाडि बढ्ने भन्ने प्रस्ताव यसले पारित गर्छ भनेर चासोका साथ हेरिएको पनि छ। हामी कुराकानी गर्दैछौँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष सरोज सिटौलासँग। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यातायात व्यवसाय राष्ट्रिय महासङ्घ भन्ने बित्तिकै हुन त यहाँहरू टुटफुटमा यहाँहरू पनि हुनुहुन्छ होइन, समग्र देशका यातायात व्यवसायीहरूको छाता संस्था भन्दाखेरि फरक चाहिँ नपर्ला।
फरक नपर्ने होइन, सर्वप्रथम त यो केन्द्र भाग टेलिभिजन यो पोखरा आएको बेलामा यहाँ कुराकानी गर्ने अवसर दिनुभयो, विशेष धन्यवाद दिन चाहन्छु। र यातायात क्षेत्र बिग्रेको छ भन्नु यहाँले पृष्ठभूमिमा भन्नुभएको छ।
हजुर
मुलुकै अस्तव्यस्त अवस्थामा छ, सबै पेसा व्यवसायिक क्षेत्र सबै अस्तव्यस्त अवस्थामा छ। त्यस कारणले यहाँले चाहिँ जुन ढङ्गबाट कुरा उठान गर्नुभएको छ र नेपालको सार्वजनिक यातायात क्षेत्र होइन एउटा यस्तो क्षेत्र, तपाईँले टुटफुटको कुरा गर्नुभयो, 2036 सालदेखि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ 2036 सालदेखि नेपालका यातायात व्यवसायीहरूले चाहिँ 4-5वटा संस्था मिलेर एउटा छात्र सङ्गठन बनाएका थिए 2036 सालमा। 2036 सालदेखि निरन्तर रूपमा आएर 2062 सालमा राष्ट्रिय निर्देशन 2018 को महासङ्घ चाहिँ सङ्गठित दर्ता हुन पायो।
हजुर
नेपाल सरकार क्याबिनेट गृह मन्त्रालय अन्तर्गत क्याबिनेटले चाहिँ निर्णय गरेर राष्ट्रिय निर्देशन 2018 त्यो भनेको 6वटा मात्रै राष्ट्रिय निर्देशन ऐनका अहिले मौजुदा नेपालमा छन्। उद्योग वाणिज्य महासङ्घ, पत्रकार महासङ्घ, निर्माण व्यवसाय महासङ्घ, त्यसै गरेर च्याम्बर, या 6वटा संस्थाहरू मात्र छन्। त्यो स्ट्रङली छात्र सङ्गठन। अब एक दुई तल चाहिँ आउने भनेको आफ्ना कुराहरू केही छन्, त्यस कारणले मैले त्यति गर्नुपर्छ।
हजुर,
गोलबन्द रूपले नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घमा केन्द्रीकृत गरेर कार्यगत एकता गर्दै यसलाई चाहिँ एकता, तपाईँले अघि अधिवेशनको कुरा पनि थोरै उठाइहाल्नु हो। यो आइरहेको राष्ट्रिय महाधिवेशन, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको राष्ट्रिय महाधिवेशन कार्तिक 14 गते हाम्रो तोकिसकेको अवस्था हो। तर म आएँ, म तोकिसकेको अवस्था हो।
ठिक छ, म त्यहाँ आउनेछु मैले। हजुर
त्यो तोकिसकेको अवस्थालाई अहिलेको आन्दोलन प्लस वर्षात प्राकृतिक प्रकोप भवितव्यको कारणले त्यो गर्नुपर्छ। यो अधिवेशनपछि यी सबै किसिमको टुटफुट भएकालाई एकताबद्ध ढङ्गबाट एकता गर्दै, कार्यगत एकता गर्दै र एकता एउटै मात्रै नेपालमा छात्र सङ्गठनको निर्माण हिजो पनि भएको थियो, बिचमा अलिअलि यताउति भयो, त्यसलाई एकीकृत गरेर जान सिङ्गो देशका यातायात व्यवसायीहरू एकमत हुनुभएको जाने, त्यसको एउटा अम्ब्रेला चाहिँ पक्का पनि अब बन्छ र बन्नु आवश्यकता पनि छ।
हजुर, भनेको यातायात व्यवसायी एउटै संस्थामा आबद्ध हुँदैछन् भन्दा हुन्छ। हजुर, अगाडि मैले पृष्ठभूमिमा पनि अलिकति भनेको थिएँ, तपाईँहरू सिन्डिकेटधारी होइन आरोप खेपिरहनु भएको छ। हुन त यहाँहरूले हाम्रो त्यो आलो पालो हो, व्यवस्थापन गरे हो भन्नुभयो, एक खालको वाइवाई पनि पायो तत्कालीन सरकारले गरेको त्यो निर्णय। यहाँहरूले आन्दोलन गर्नुभयो, एउटा सम्झौतामा टुङ्गियो झन्डै 7 वर्ष अगाडि।
हजुर, यहाँलाई यहाँ अनुरोध,
यो लामो समय त्यसको व्यवस्थापनको प्रभाव चाहिँ देखिएन। अहिले सर्वोच्च अदालतले त्यसलाई खारेज गरेको छ। यहाँहरू त्यो कार्यान्वयन होस्, सर्वोच्चले चाहिँ दिएको आदेश त कार्यान्वयन गर सरकार भनिरहनु भएको छ। के भइरहेछ अलिकति बताइदिनुहोस्।
यो एउटा कुरा सबैभन्दा पहिला सेन्टिगेट भन्ने शब्द म सबै सञ्चार माध्यमलाई अनुरोध गर्न चाहन्छु। सञ्चारकर्मी चौथो अङ्ग, मुलुकमा ठुला ठुला परिवर्तनको लागि कन्ट्रिब्युसन र योगदान गरेको पत्रकार क्षेत्र, त्यस कारणले सेन्टिगेट भन्ने शब्द, सेन्टिगेट भनेको आफै सबै किसिमको विषयलाई तय गर्ने हो, रुट इजाजत आफैले दिने हो होइन, के भन्छ पर्मिट आफै दिने हो, जाँचपास आफै बनाउने, लाइसेन्स आफै बनाउने, सबै आफै तय गर्ने। तर हाम्रो जे जे हो सबै कुरा सरकारले तय गर्छ। सरकारले दिएपछि सडकमा गाडी गुन्ने हो दिएको स्थानमा। त्यस कारणले केही हिजोका दिनमा केही अलिअलि तलमाथि थिए, सबै क्षेत्रमा व्यथिति होइन।
त्यो सरकारले तय त गर्ने, तर तपाईँहरूले भनेअनुसार गर्न बाध्य हुने परिस्थिति भयो हुनाले भने नि।
म अर्को कुरो त्यो भयो। र अर्को कुरो त्यतिखेर हो 74 सालमा के भन्छ भने सरकारले सुझबुझ नभएरै एउटा किसिमको निर्णय गर्यो कि 74 सालमा सिन्डिकेट तोडे भनेर जुन किसिमले गरिसकेपछि यसलाई खोइ त व्यवस्थापन गर्न सक्यो। कम्पनीमा जो पठाउने काम गर्यो, खालि पठाउने काम, बच्चा जन्माइदियो, जन्माइदिएर छोडिदियो भने के हुन्छ, त्यसमा त बकाइदा रूपमा कम्पनीमा गइसकेपछि यसलाई व्यवस्थित गर्ने भनेर सरकारले गर्यो। कुनै पनि व्यवस्थित नगरिकन आज 7 वर्ष गयो। एउटा कम्पनी रजिस्टरको कार्यालयमा म क्लियर रूपमा अनुरोध गर्न, कम्पनी रजिस्टरको कार्यालयमा एउटा नागरिकताको भरले त्यो चाहिँ कम्पनी दर्ता हुन्छ। सङ्घ संस्था 2034 अन्तर्गतका संस्थाहरूमा समितिमा अनिवार्य सवारीको ब्लू बुक चाहिन्छ। ब्लू बुक नभइकन बनेको र ब्लू बुक भएर बनेकोमा फरक पर्छ। यहाँहरूलाई प्रश्न यति मात्र भने। त्यसकारणले यसलाई नेपालको यातायात क्षेत्रलाई व्यवस्थित बनाउनको लागि सरकारले जुन किसिमको कन्ट्रिब्युसन गर्नुपर्ने हो, नेपालको एउटा रक्त सञ्चार यातायात क्षेत्र, सडक र चाहिँ सवारी सडक भनेको तपाईँहरूले बुझ्ने भएको छ, यो पटक पटक भनिएको कुरा हो। तर यसलाई सरकारले चाहिँ प्राथमिकतामा सिन्डिकेट तोड्नेमा राख्यो, तर यसलाई व्यवस्थित पार्नेमा राखेको भए मुलुकलाई समृद्ध नेपाल भनेको त समृद्ध नेपाल जबसम्म मैले पटक पटक हामीले भनेका छौँ, नेपालको सार्वजनिक यातायातलाई व्यवस्थित र मर्यादित बन्यो भने नेपाल सबै ढङ्गबाट समृद्ध बन्छ। यो चाहिँ अहिले हिजोको सरकार पटक पटक पनि भन्यो, व्यवस्था भयो। अहिलेको सरकार भोलि जसलाई पनि हामी यही भन्छौँ, सार्वजनिक यातायात क्षेत्रलाई लगानी मैत्री हुनु पर्यो, पेसा मैत्री हुनु पर्यो, यात्रु उपभोक्ता मैत्री, यी तीन कुरामा सरकार जानुपर्छ। निजी क्षेत्रलाई कार्पेट ओछ्याउनुपर्छ कि निजी क्षेत्र, सबै निजी क्षेत्रलाई होइन,
होइन, स्वाभाविक रूपमा कुनै पर्यटक आयो भने अथवा कहीँ गयो आई भने पहिला चढ्ने भनेको सवारी साधन नै हो। त्यसको सार्वजनिक यातायात कस्तो छ भन्ने कुराले त्यो देशको वास्तविकता झल्काउँछ, यसमा दुई मत रहेन।
झल्काउँछ।
यद्यपि तपाईँले सुन्न नचाहेको सिन्डिकेट र पछिल्लो सर्वोच्च अदालतको फैसलाले पनि त्यसलाई पुरानै अवस्था भनौँ अथवा सरकारको निर्णयलाई खारेज गरिदियो होइन। त्यो खारेज गरेको कुरालाई त मान सरकार भनिरहनु भएको छ यहाँहरू होइन।
पक्का यहाँलाई म निवेदन गरेँ,
अनि यहाँलाई के शङ्का गरिरहेछन् भने सिन्डिकेट पुरानै अवस्थामा फर्किने हो कि यातायात व्यवसायी
होइन होइन, त्यो बिल्कुल। अब कोही कहीँ फर्केर अब हिजोको दुनियाँमा यो मुलुक फर्किन सक्छ, फर्किँदैन। बढिसक्यो, त्रिशुली नदी बगेर कहाँ पुगिसक्यो, सबै कहाँ पुगिसक्यो। एउटा कुरा के हो भनेदेखि सम्मानित सर्वोच्च अदालतले 2080 साल भदौ 20 गते सम्मानित सर्वोच्च अदालतले गरेको फैसला तपाईँले भने जस्तै क्याबिनेटले र मन्त्री परिषदले त्यो निर्णय गर्न नपाउने कानुन त व्यवस्था संविधान र विधानले ऐन कानुनमै प्रष्ट छ, यो सबैले हेरिसक्नु भएको छ। र यदि गर्नै पर्यो र चाहिँ यातायात व्यवस्थापनमा कमी कमजोरी भएर यदि केही त्यसको कारबाही नियमन गर्नु यदि पर्यो भने त्यसको सङ्घ संस्था ऐन 2034 नेपाली व्यवसायी राष्ट्रिय महासङ्घ क्याबिनेटबाट त्यसको गृहबाट कुनै तलमाथि के गर्नु पर्यो त्यसबाट हुन्छ। तर सङ्घ संस्था ऐन 2034 भनेको जिल्ला प्रशासन कार्यालयलाई नै 17 जिल्लामा अधिकार सबै हुन्छ, तपाईँहरूलाई थाहा छ। त्यो दर्ता कारबाही निलम्बन आदि इत्यादि सबै अनुगमन गर्ने सबै अधिकार हुन्छ। त्यो अधिकारको शुद्ध सर्वोच्च अदालतले पूर्ण रूपले बुझ्ने गरी, लेम्यानले बुझ्ने गरी व्याख्या गरिदिएर हालेको छ र क्याबिनेटले गरेको निर्णय बदर र चाहिँ पुरानै अवस्थामा संस्था रिन्यू गरिदिने र सङ्घ समितिहरूमा भएको व्यवसायीले को कलेक्सन गरेर चाहिँ राखेको अचल सम्पत्तिहरूलाई चाहिँ फुकुवा गरिदिने भनेर प्रष्ट व्यवस्था चल अचल सम्पत्तिहरू गरिदिने भनेर प्रष्ट रूपमा व्यवस्था छ।
चल अचल सम्पत्ति।
त्यो व्यवस्थाको लागि सर्वोच्च अदालतले चाहिँ यसको चाहिँ सबै चाहिँ सामान्य प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, यातायात मन्त्रालय, यातायात विभाग सबै सरकार निकायहरूलाई चाहिँ के भन्छ भने त्यसको चाहिँ कार्यान्वयन गर भनेर आदेश गरेको छ होइन। र चाहिँ त्यो अहिलेसम्म मैले भने भदौको चाहिँ 20 गते भएको कुरा आज 82 साल म चाहिँ यो तपाईँको टेलिभिजनमा कुरा गर्दा के भन्छ कार्तिक 28 गतेमा छु आज, भनेपछि चाहिँ कति महिना लाग्यो। त्यस कारणले गृह मन्त्रालयमा र सरकारसँग प्राइम मिनिस्टर, हिजोको प्राइम मिनिस्टर सबैसँग राजनीतिक पार्टी भएका सबै नेतालाई हामीले बुझायौँ यो त हो त गल्ती भएछ, यसलाई यसो गर्नुपर्ने भन्नलाई उहाँले सबै भनिदिनु भयो। तर कहिले पनि मात्रै एउटा गृह मन्त्रालयले 77 जिल्लामा चाहिँ यो सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गरिदिने भन्दा सकियो, यहाँ सकियो र व्यवस्थित त्यो भन्नलाई हिजो आनाकाना पटक पटक नाइ त कहिले पनि भनेन, हामी विश्वासमा पऱ्यौँ।
तर त्यो भन्न मानिरहेको छैन।
सरकार अभिभावक हो, सरकारलाई अघि यहाँले भन्नुभयो कहिले तलमाथि पर्दै कहिले मिलाउँदै यताउतै गर्दै भन्नु, सरकार जे भने पनि सबै तपाईँ हाम्रो अभिभावक हो, जुनसुकै सरकार बनाउनु। अभिभावकले कहिले गाली पनि गर्छ, कहिले माया पनि गर्नुपर्छ। गाह्रो पर्यो उसलाई साह्रो पर्यो भने माया पनि गरिदिनु पर्यो। राज्य भनेको त्यो हो नि त, होइन?
तपाईँहरू नै हो नि यातायात क्षेत्रको सरकार नै हामी हौँ, हामीले यो व्यवस्थापन गर्ने भने त हो नि।
नै वास्तवमा हौँ नेपालको सार्वजनिक यातायातको सरकार वास्तवमा किन हौँ भने सरकारको कन्ट्रिब्युसन खोइ त, सरकारको लगानी खोइ, सरकारले सुविधा व्यवस्थापनको लागि हामीलाई फेसिलिटेट गरेको खोइ। आज करिबन के भन्छ भने 4 लाखभन्दा बेसी सवारी साधन यो मुलुकमा छन्। अन्तर्राष्ट्रिय क्षेत्रमा कुनै पनि देशमा सरकारको स्वामित्व हुन्छ, सरकारको लगानी हुन्छ, सरकारको इनिसिएसन हुन्छ सम्पूर्ण। हाम्रो त भौतिक, हामीले त अझ भनेको भौतिक पूर्वाधार यातायात मन्त्रालय जम्बू मन्त्रालयमा, भौतिक मन्त्रालयमा यातायात मन्त्रालय, कहिले श्रममा, कुनै न कुनै मन्त्रालयमा हो। ओभरअल के भन्छ भने नेपालको चाहिँ सार्वजनिक यातायात क्षेत्र र ओभरअल 65 लाख सवारी साधन यो देशमा भइसक्यो। दुई पाङ्ग्रे चार पाङ्ग्रे प्राइभेट सबै, मालवाहक यात्रुवाहक सबै गरेर यत्रोलाई ओभरअल सार्वजनिक यातायात क्षेत्रलाई तपाईँले अघि भने जस्तै विदेशबाट पर्यटक एयरपोर्ट आएर सार्वजनिक सवारी साधन चढ्दै गर्दा यो मुलुक कस्तो छ भन्ने कुरो प्रष्ट रूपमा थाहा हुन्छ भने जस्तै अन्तर्राष्ट्रिय क्षेत्रमा सबै सरकारको स्वामित्व हुन्छ, एकजना प्यासेन्जर बोकेर पनि ऊ घुम्छ। तर निजी क्षेत्रले 99.5% चाहिँ नेपालका नेपालीहरूको निजी क्षेत्रका मानिसहरूको लगानी छ, स्वरोजगार मान्छेको लगानी छ। मात्रै थोरै 100 गाडी चाहिँ साझाले चलाएको छ, त्यो पनि जहिले सुकै घाटै घाटा प्राइम लोकेसनमा गाडी चलाएको छ। उसलाई कहीँ रोक्छु रोक छेकबार काहीँ पनि छैन, तर पनि घाटामा छ। आज ग्रामीण ग्रामीण स्थानहरूमा नेपालको सार्वजनिक यातायातले गरेको कन्ट्रिब्युसन, गरेको चाहिँ योगदान पनि हामीलाई चाहिँ उ गरिदिनु पर्यो। हो, कमी कमजोरी भए त सुधार दिनु पर्यो नि त। अभिभावकले खुला रूपले सबै पक्षलाई राखेर छलफल गरेर यसको निकास निकाल्नु पर्छ भन्ने पटक पटक हामीले भन्यौँ।
त्यो साझालाई व्यवस्थित गर्नु दायित्व पनि यहाँहरूको पनि छ, किनभने राज्यको लगानी छ नि, होइन?
र अर्को कुरा राज्यको लगानी छ, हाम्रो लगानी छ, तर त्यो छुनै दिँदैन।
यहाँहरूको लगानी त आफ्नो संरक्षण गर्ने कुरा त छँदैछ।
त्यहाँ एउटा सीमित उसले गरेको छ, त्यसमा म अहिले जान्न। त्यो तपाईँहरूले त्यसको टाइम टाइममा वर्ष वर्षमा आएको त्यसको आय व्यय हेर्नु भएको छ, पूर्ण रूपमा कहिले नाफा देखिएन त्यो कुरा, न जनतालाई राम्रोसँग सेवा दिएको छ, न चाहिँ नि त्यो खालि काठमाडौँको एउटा ठाउँमा होइन, ग्रामीण मनाङ र मुस्ताङ, जुम्ला र हुम्ला, ताप्लेजुङ र चाहिँ ओखलढुङ्गा शङ्खसभा चलाउनु पर्यो के साझाको सवारी साधनहरू, अनि हुन्छ। राम्रो राम्रो ठाउँमा मात्रै चलाएर भएन नि जनतालाई सेवा दिने, राज्यले चलाएको त्यता म गइनँ, टिका टिप्पणी म।
ठिकै छ, प्रारम्भिक स्थानबाट जहाँबाट यात्रु चढ्छ र जहाँ पुगेर ओर्लिन्छ त्यहाँसम्म आनन्दले जानु पर्यो, आफू सुरक्षित महसुस गर्नु पर्यो, होइन? तपाईँहरूले दिने सेवा त्यो सेवा
र अर्को कुरा हो सेवा। अर्को कुरा हजुरलाई म निवेदन गर्न चाहन्छु, यदि त्यो सकेन भने अब जबसम्म अधिकार सम्पन्न प्राधिकरणको पनि हामीले यति धेरै कुरा उठायौँ, त्यो अधिकार सम्पन्न प्राधिकरणमा तपाईँले भने सिन्डिकेट आदि इत्यादि कसरी गरे भन्ने त्यहाँ पत्रकारको पनि प्रतिनिधित्व हुन्छ के त्यो अधिकार सम्पन्न प्राधिकरणमा, त्यहाँ मजदुरको हुन्छ, व्यवसायीको हुन्छ, उपभोक्ताको हुन्छ, सरकारको हुन्छ, हाम्रो हुन्छ, सबैको प्रतिनिधित्व हुन्छ नि। सबैको प्रतिनिधित्व भएर चाहिँ कुन ठाउँमा कस्तो गाडी चाहिन्छ, पोखरामा कस्तो गाडी चल्ने, लुम्बिनीमा र चाहिँ झापामा, विराटनगर, धनगढी र काठमाडौँमा कस्तो गाडी चल्ने, मनाङ र मुस्ताङमा कस्तो गाडी चल्ने भन्ने कुराको त हामीले कति गाडी चाहिने, सडकको अवस्था के हो, कुन ठाउँमा कस्तो गाडी लाने जाने त्यो निकालिदिन्थ्यो, तर त्यो पनि गर्न सकेन।
ठिक छ, कुन मोडेलमा जाने भन्ने कुरा नै रह्यो। अलिकति चिन्ताको विषय, यहाँहरूले ससानो कुरा पर्यो भने पनि आफै सवारी साधन सडकमा तेसार्नुहुन्छ, होइन? सरकारसँग कहिलेकाहीँ पौठी जोरी राम्रैसँग खेल्नुहुन्छ पनि, होइन? पक भन्नुहुन्छ। कतिपय समयमा यहाँहरूले घोडा पनि टेकाउनु भएको छ, देखिरहेकै सन्दर्भ हो। कति सन्दर्भमा यहाँहरू टेक्नु भयो होला, कतिपय सरकारलाई टेकाउनु पनि भयो होला। तर यसो हेर्नुहोस् त, अहिले दैनिक 7 जना मान्छेहरू सवारी दुर्घटनामा परेर मर्छन्, होइन?
सही प्रश्न उठाइदिनु भयो, म अनुरोध गर्छु नै हो।
दैनिक 7 जना मान्छेहरू एभरेजमा मर्छन्।
यही कुरामा चाहिँ
यो दुर्घटना तपाईँले हेर्नुभयो भने नेपालमा चलेको माओवादी तत्कालीन सशस्त्र युद्ध, जनयुद्ध भन्नुहोस्, त्योभन्दा पनि विकराल परिस्थिति हो। त्यसपछिका अवस्थाहरूको घटना दुर्घटनाका भन्दा पनि विकराल परिस्थिति हो यो सवारी दुर्घटनामा जिउ जाने कुरा। यसलाई न्यूनीकरण गर्नका लागि हामीले केही कन्ट्रिब्युसन, योगदान दिनु पर्दैन?
हामीले धेरै गरेका छौँ। पोखरामा 6-7 दिनसम्म तपाईँहरूले हेर्नु भएको छ, विभिन्न सार्वजनिक कार्यक्रमको फोरममा हामीले यातायात व्यवस्थापनको विषय सबै तपाईँले राम्रो कुरा उठाउनुभयो, मन्त्रीदेखि प्राइम मिनिस्टरदेखि सबैलाई होइन, बुझ्नेले कुरा नबुझेपछि भन्ने गीतको तपाईँहरूलाई म झल्को दिन चाहन्छु के तपाईँहरू अर्को कुरो के अन्यल भएको छ भने, र म सञ्चार माध्यम मार्फत पनि धेरै कुरा चिर्दै गएको छु र सरकारको निकाय दैनिक रूपमा 7 जना व्यक्तिहरूको चाहिँ दुर्घटनाबाट अकाल ज्यान जानु र थुप्रै हजारौँ घाइते हुनु यो दुर्भाग्य हो। हिजो तपाईँले भनेको जनयुद्ध शस्त्र भन्दा पनि बेसी हो त्यो रहेछ। तर केमा भएको छ भने हामीले के भन्यो भने 1%मा दिनमा नेपालको सार्वजनिक कालो प्लेटकोबाट 1देखि अधिकतम 2, एकजना पनि मर्नु हुँदैन, त्यो दुई मत भएन। 1देखि 2 नेपालभरि डाटा निकाल्नु, 1देखि 2 छैन। टोटल केमा छ त भने 2 पाङ्ग्रे मोटरसाइकलबाट, सानो सवारी साधनबाट। यो 100% तपाईँहरूले जस्ताको तस्तै यो कुरा यदि उठान गरिदिनु पर्छ र अहिले उठान पनि गर्दै हुनुहुन्छ।
भनेको व्यापक अवेरनेस गर्नुपर्ने छ नि त यो विषयमा।
अब नै हामीले के भने लाइसेन्स दिने प्रणाली थपाउनु भएको छ। टिनेजरभन्दा टिनेजरलाई चाहिँ के भन्छ मोटरसाइकल छ, मापसेको विषयको कुरा छ, 15-16 वर्षकालाई स्कुटर मोटरसाइकल चलाएको छ र के भन्छ भने बसमा र ट्रकमा मालवाहक यात्रुवाहकमा गएर ठोकिएको छ अनि सानो गाडीको प्राथमिकता रहेको छ। यो दुर्भाग्य भएको छ। र अर्को कुरा हामीले के भनेका छौँ भने ट्राफिक प्रहरीमा पहिला, नेपाल प्रहरीमा पहिला यसको न्युज आउने हो। मनाङमा केही दुर्घटना भयो भने पहिला प्रशासन पुग्छ नि त। र के दुर्घटना भयो, मोटरसाइकलबाट दुर्घटना भएर मानिस मर्यो कि, रातो प्लेटबाट भयो कि, पर्यटक नम्बरबाट भयो कि, कालो प्लेटबाट भयो कि, मालवाहक यात्रु के, त्यो खुलाइदिनुहोस् भनेको। तर सवारी दुर्घटना पाल्पा, सवारी दुर्घटना गुल्मी, सवारी दुर्घटना चाहिँ सुर्खेत कालीकोट भनेको हुन्छ। त्यहाँ मोटरसाइकल यति नम्बरबाट दुर्घटना भयो त्यो हालिदिनु पर्यो। बस हो भने बस, माइक हो भने माइको, ट्याक्सी हो भने ट्याक्सी हालिदिनुहोस् त। दुधको दुध पानीको पानी तपाईँहरूले पाउनुहुन्छ। सार्वजनिक यातायात क्षेत्रबाट कति दुर्घटना रहेछ र अन्यबाट कति रहेछ, यो दावाका साथ जो सरोज सिटौला 37 वर्ष नेपालको यातायात क्षेत्रमा अनवरत रूपमा जो जीवन बिताएको छ, केही बुझेको छ, यातायात क्षेत्रको विज्ञता छ, तर
भनेको सार्वजनिक यातायातको क्षेत्रबाट कम दुर्घटना छ यसको तुलनामा भन्ने तपाईँको जिकिर हो होइन?
एकदम 100% एउटा गाडी दुर्घटना हुन्छ, बसको 50 जना बोक्ने बस हुन्छ, 40 जना बोक्ने हुन्छ, स्वाभाविक बाटो आदि इत्यादि सडक एउटै मात्रै कारण छैन, काहीँ काहीँ लापरवाहीको कुरा पनि छ, हामी दुधले नुहाएको म भन्न सक्दिनँ छन्। तर एउटा बस दुर्घटनामा 50 जना यात्रु बोकेको हुन्छ, त्यहाँ चाहिँ सट्ट रेसी हुँदा घाइते 50 40 जना 30 जना 10 जना भन्ने आउँछ। तर त्यो बाइकहरूको कुरा गर्नुहोस् भने दिनमा कति बाइकहरू दुर्घटना भएका हुन्छन् त। अहिले पछिल्लो अवस्था त अझ यति काली लाग्दो छ, नेपालभरिका चाहिँ बाइकहरू, स्कुटर र मोटरसाइकलहरू होइन, अहिले चाहिँ जुन पठाउ र के भन्छ ड्राइभको नामबाट, बेरोजगारको नामबाट ब्ल्याकमेल गरेर, सरकारले ब्ल्याकमेल गर्नु हुँदैन। सरकारले यो एउटा चाहिँ विद्यार्थीहरूलाई फलानु यसो उसो त्यो होइन कि अरू सिप पनि छ कि सबै सवारी चलाएर मात्रै हुँदैन कि बिहान होइन होइन।
ठिकै छ, म त्यहाँ आउनेवाला थिएँ। यहाँले पनि भन्नुभयो गण्डकी सरकारले राइड सेयरिङ सम्बन्धी विधेयक ल्याएपछि
त्यस कारणले म होइन सुन्नु, त्यो एकदम राइड सेयरिङको तपाईँले प्रश्नहरूमा हिजो बुझ्नु भएको छ, हाम्रो कुरा फोरममा बुझ्नु भएको छ। राइड सेयरिङ सम्बन्धीको प्रविधिको एपको 100% हामी विरोधी होइन। यी दावाका साथ जिन्दगी बिताएको सरोज सिटौलाले भन्दा सरकारले कार्यविधि नबनाइदिएको कारण अनलाइन टिकेटिङ, GPS system, app यी लगायतको कुराहरू अनिवार्य रूपले चलाउनु पर्छ हिजो पनि भने। र अर्को कुरा के भन्छ भने पोखरामा त्यत्रो द्वन्द्व भयो र पछिल्लो अवस्थामा ट्याक्सी व्यवसाय, पोखरेली ट्याक्सीलाई यहाँको एवं विभिन्न व्यवसायले अहिले मुभिन नेपाल मुभिन के भन्छ एपको चाहिँ तयारी गरेर अगाडि बढेको छ र देशव्यापी रूपमा काठमाडौँ उपत्यका लगायत यो जान्छ। सरकारले नै कार्यविधि राम्रो नबनाइदिएको कारणले हामीले नेपाली एपलाई प्रमोट गरौँ, विदेशी एपभन्दा नेपालीले बनाउँ।
भनेको प्रविधिमा जान समस्या होइन, जानै पर्छ होइन?
एकदम 100% कोही पनि एकदम म तपाईँको केन्द्रभाग मार्फत अनुरोध गर्छु, कोही पनि कुनै पनि सार्वजनिक यातायात क्षेत्रमा म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, कोही पनि अनलाइन टिकेटिङ, एप प्रविधि र के भन्छ भने GPS सिस्टमहरू यो यदि तपाईँहरू कोही जानुहुन्न भने तपाईँले पेसा नगरे हुन्छ, त्यसको संरक्षण हामीले गर्नेवाला छैनौँ। धेरै ठुलो टिका टिप्पणीको बिचबाट अब 21औँ शताब्दीमा अनि चाहिँ के भन्छ भने how much भनेर जसले मिटर दिन सक्दैन, नापतौल विभागले मिटर दिन सक्दैन।
अनि खास खास लडाइँ के थियो? गण्डकी प्रदेश सरकारले गरेको निर्णय सही हो भन्ने एक खालको आम जनमानसमा बुझाइरह्यो, तर तपाईँहरूले देशव्यापी आन्दोलन गर्नु पर्यो, गर्नुभयो पनि होइन, पछि केही नेगोसिएसन हुँदैछ, हामी बाटो खुलाउँदैछौँ पनि भन्दै हुनुहुन्छ।
हामीले भनेको यति मात्रै हो। हामीले भनेको तपाईँ पत्रकार हो, म त्यहाँ आएर प्रश्न गर्न मिल्दैन, हजुरले त्यहाँबाट पत्रकारिताको काम गर्ने हो, मैले यातायातको काम गर्ने हो, डाक्टर नर्सले स्वास्थ्य सम्बन्धी काम गर्ने, अधिवक्ता वकिलहरूले वकालत गर्ने हो, सबैलाई शिक्षकलाई शिक्षक, राजनीति राजनीति गर्ने, सबैलाई इन्जिनियरले इन्जिनियर काम गर्ने। अनि के भन्छ भने कालो प्लेट भनेर राज्यले चाहिँ सबै किसिमको पर्मिट रुलदेखि लिएर सबै किसिमको प्रक्रिया गर्नुपर्ने, अनि रातो प्लेटको सवारी साधनले लाई केही पनि गर्नु नपर्ने, ऊ आउने अनि सटक्क बोक्ने हिँड्ने सुविधाको नाममा हेर्नुहोस्। सरोज सिटौलाले तपाईँहरूलाई सबै मिडियामा नेसनल मोपसल गाउँ सबैमा भनेको छ, सजिलोको नाममा यस्तो दियो भने भोलि ठुलो विकृति हुन्छ भनेको। अहिले काठमाडौँ उपत्यका अस्तव्यस्त, पोखरा अस्तव्यस्त भएको छ। हो, हाम्रो कमजोरी भएको छ, किनभने यही प्रविधिहरू घर घरमा ढोका ढोकामा सवारी साधन यदि पुर्याइदिएको भए, दुई पाङ्ग्रे होस् या चार पाङ्ग्रे होस्, हामीले पुर्याइदिएको भए यो सेवा हाम्रो वावा भन्थे। हाम्रा कमी कमजोरीको कारणले गर्दा पनि यो एउटा आयो, तर अब सच्चिनुपर्छ, देशै सच्चिनुपर्छ। जेनजीको आन्दोलन देखाइसकेको छ। र तपाईँ हामी म एउटा व्यक्ति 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 गरेर देश बनेको सबैजना सच्चिनुपर्छ र प्रविधि मैत्री हुनैपर्छ। फेरि पनि सार्वजनिक यातायात क्षेत्र ऐन कानुन विपरीतको चाहिँ विषय लानु हुँदैन। पछिल्लो अवस्थामा यहाँ आउँदाखेरि माननीय मुख्यमन्त्री लगायत यहाँ गण्डकी प्रदेश सरकारसँग हामी पटक पटक औपचारिक अनौपचारिक बसेका छौँ र सरकारलाई पनि हामीले बुझाएका छौँ। कति कुरा सरकारले बुझेको थिएन, कति कुरा हामीले बुझेको थिएन, आदान प्रदान भएको छ। माननीय मन्त्री सुरेन्द्र पाण्डेसँग अस्तिको दिन मात्रै महासङ्घको यहाँ सबै पदाधिकारी अध्यक्ष, यहाँ महासङ्घमा रहेको वरिष्ठ उपाध्यक्ष, प्रदेश प्रमुख, सचिव जी लगायत यहाँका पदाधिकारी, हामी सबै गण्डकी प्रदेशभित्रका संस्थाका अध्यक्ष, ट्याक्सी सबैका ट्याक्सीका पदाधिकारी सहित हामी बसेर छलफल गरेका छौँ, पटक पटक गरेका छौँ। र एउटा चाहिँ के भन्छ भने जनतालाई सुविधा दिने, लगानी मैत्री हुने किसिमबाट जानुपर्छ भन्ने हामी एउटा निष्कर्षमा पुगेका छौँ। त्यस कारणले के भन्छ भने
भनेको सिधा बताइदिनु न, अब रातो नम्बर प्लेटको सवारी साधनले यात्रु बोक्न पाउँछ कि पाउँदैन?
चार पाङ्ग्रे रातो प्लेटको सवारी साधनले बोक्नु हुँदै हुँदैन, बोक्न पाइँदैन।
त्यो अन्डरस्ट्यान्डिङ भयो?
सर्टमा नै अन्डरस्ट्यान्डिङ त अब हामीले कुरा राखेका छौँ, किनभने सरकारले अभिभावकले हो। मलाई पक्का के छ भने यहाँको सरकारले कानुन विपरीतको, प्रयोजन विपरीतको सवारी साधनलाई रातो प्लेटलाई चलाउन दियो भन्यो भने त भोलि म आफै मन्त्री भएर आएँ भने कोट लाएर आयो भयो नि त। जे गर्दा पनि यसो गर्नु हुँदैन। व्यवसायीले काहीँ मिस्टेक छ भने त्यसलाई सुधार गरिदिनु पर्यो, यसो गर भन्नु पर्यो, छलफल गरेर जनतालाई सुविधा देऊ, लगानी मैत्री बनाऊ, पेसा मैत्री बनाऊ, सामाजिक सुरक्षा लगायतका विषयमा चाहिँ तिमीहरूले काम गर। तर एनी how सरकारको कुरा पनि हुन्छ, जनताको कम्प्लेन आइदिनु भएन। जनता सहज ढङ्गबाट विभिन्न ग्रामीण क्षेत्रमा जानु पर्यो। यो पोखरा सिटीमा यसो लेक साइड मात्रै कुदेर भएन नि त, यहाँबाट दूर दराज कस्ता कस्ता ठाउँ हामी पुगेका छौँ नि त, बाटो सडकहरू यहाँका ग्रामीण क्षेत्रका कति अनकन्टार ठाउँ यही गण्डकी प्रदेशमा छन् नि।
होइन, प्रदेश सरकारले केही समयलाई होल्ड गर्ने आफ्नो निर्णय जुन गरेको थियो भनेको थियो, फेरि अदालतले पनि त्यसलाई बाटो सहज ढङ्गले कार्यान्वयनमा लैजाने भनिदियो।
त्यस
भनेपछि त तपाईँहरूले अब त्यसमा
अदालतले के भनिदिएको छ भने व्यवस्थित गरेर लैजाऊ भनेको छ, होइन रातो प्लेटलाई देऊ भनेको छैन अदालतले। रातो प्लेटको लागि जनता बोक्न देऊ भनेको छैन, त्यसलाई व्यवस्थित गर भनेको छ। व्यवस्थित भनेको यही हो।
यो सरकारको निर्णय कार्यान्वयन गर्ने बाटो फुकाइदियो, त्यो त हो नि।
त्यस कारणले होइन, त्यसका होइन, त्यसलाई के भन्छ भने हामीले भनेका छौँ दुई पाङ्ग्रेको पनि यदि सुविधा दिनुपर्छ यदि भने जुनसुकै अहिले तपाईँ आफै परिवार बोकेर हिँड्नुहोस् होइन, तपाईँ चाहिँ उ गर्नुहोस्, के भन्छ भने पठाओ आदि के भन्छ यो भनेर रोकिदिरहेको छ तपाईँहरूले, त्यसको विकृति भइरहेको छ। पहिचान खुल्ने गरी त्यसको राखियो भने यो चाहिँ नि के भन्छ भने यात्रुलाई सेवा दिने रहेछ, यो चाहिँ ससुराली हिँडेको रहेछ, यो चाहिँ चिप्लेढुङ्गातिर माथि बेनास्तालतिर हिँडेको रहेछ, यात्रु बोकेर हिँड्ने गाडी रहेछ भन्ने थाहा पाउनु पर्यो कि यो चाहिँ मामा घर हिँडेको रहेछ, यसलाई बोलाउनु हुँदैन।
झनको पहिचान
पहिचान त एउटा देखिनु पर्यो नि त। यो चाहिँ नि एयर होस्टेस रहेछ, यो चाहिँ नि एउटा होटेलको कर्मचारी रहेछ भन्ने थाहा पाउनु पर्यो कि पहिचान हुनु पर्यो। त्यो पहिचान बन्नको लागि एउटा पहिचान प्रष्ट रूपले देखिने गरी, खुल्ने गरी ट्याक्सीमा माथि किन पहेँलो राखेको छ अनि अगाडि ट्याक्सी लेखेको छ नि हामीले, हो त्यो ट्याक्सी भनेर थाहा पाउँछन् मान्छेले। त्यस्तै सर्वसाधारण सजिलो गरी एउटा कलर छुट्टै गर्नुहोस्, अझ भनेको छौँ हामीले।
सर्वसाधारणले सजिलै
पहिचान चाहिँ प्रष्ट रूपमा देखिने, कामै गरेपछि किन लुकाएर गर्नु पर्यो?
भनेको यो कुरामा मुख्यमन्त्री सहमत हुनुहुन्छ,
करिब करिब अब सहमत हुनुहुन्छ जस्तो हामीलाई लाग्छ, किनभने होइन पहिचानको लागि राम्रो व्यवस्थापन गरेर उहाँले अस्ति सार्वजनिक कार्यक्रममा पनि भन्नुभएको छ, पहिलो कार्यक्रम हो यातायात व्यवसायको, उहाँको यातायात व्यवसायलाई मार्ने काम म गर्दिनँ भनेको छ।
तपाईँहरू ढुक्क भएर फर्किँदै हुनुहुन्छ।
मार्नु पनि हुँदैन, मार्यो भने त ठुलो समस्या आउँछ नि।
ठिक छ, अब यहाँहरूको अधिवेशन आउँदैछ। अधिवेशन भनेको एउटा आफ्नो यो पुरै कार्यकालको समीक्षा गर्ने, त्यसको प्रतिवेदन पेश गर्ने, पास गर्ने कुराहरू त्यहाँ प्रक्रियाहरू हुन्छन्, नेतृत्व चयन गर्ने कुराहरू पनि हुन्छ। यहाँ महासचिव हुँदै, वरिष्ठ हुँदै अब पक्कै अध्यक्षको लाइनमा हुनुहुन्छ पनि होला। मैले तपाईँको व्यवसायहरूले चयन गर्ने विषय त्यतापट्टि म लागिनँ। यद्यपि नीतिको कुरा गर्दाखेरि तपाईँले हामीले अघि जति चर्चा गऱ्यौँ, यो देशको यातायात व्यवस्थापन सहज बनाउनका लागि के कस्तो नीति पास गरेर अगाडि बढ्छ, राज्यलाई कुन सन्देश दिन्छ?
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको राष्ट्रिय महाधिवेशन, छैटौँ राष्ट्रिय महाधिवेशन आजभन्दा 3.5 वर्ष पहिला गोदावरीमा भएको तपाईँहरूलाई सर्वविदित छ। तपाईँले भने जस्तो म महासङ्घको कोषाध्यक्ष, म 21 वर्ष महासङ्घको विभिन्न नेतृत्वमा बस्दै काम गर्दै आएको छु र राष्ट्रिय महाधिवेशन हुँदैछ। यो राष्ट्रिय महाधिवेशनमा को के बन्ने भन्दा पनि नेपालको सार्वजनिक यातायात क्षेत्रलाई सुधार गर्नको लागि र समय दिन सक्ने ढङ्गबाट क्षमतावान व्यक्तिको र अहिलेको जुन आन्दोलनले पनि एउटा चाहिँ के खोजिरहेको छ भन्ने ढङ्गबाट अगाडि बढ्नुपर्छ। त्यो अधिवेशनले भोलिका दिनमा चाँडै नै हुँदैछ र हामी देशव्यापी रूपमा के भन्छ महाधिवेशन विभिन्न जिल्ला र प्रदेशहरू भइ पनि रहेको छ, हुने क्रममा छ। र अस्तिको कार्तिकको 14 गते हाम्रो अन्तिम राष्ट्रिय महाधिवेशनको चाहिँ फाइनल्ली मिति तोकिएको थियो। तर यो 23 र 24 गतेको आन्दोलन र चाहिँ विभिन्न चाडबाड दसैँ तिहार छठहरू लगायत यो वर्षातको कारणले गर्दा अस्तव्यस्त परिस्थिति पैदा भएर यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ। चाँडै नै अब यो छिटोभन्दा छिटो राष्ट्रिय महाधिवेशन टुङ्गा लाग्छ र त्यसले प्रष्ट रूपमा अबको राष्ट्रिय महाधिवेशन भनेको नेपालमा मैले अघि भनिहालेँ सिङ्गो देशका यातायात व्यवसायीलाई एकट्ठा गरेर केन्द्रीकृत गरेर एउटा चाहिँ व्यवसाय लगानी मैत्री, यात्रु मैत्री, प्रविधि मैत्री, उपभोक्ता मैत्री रङ्गको यातायात बनाउने सोचका साथ चाहिँ यो राष्ट्रिय महाधिवेशन हुँदैछ र हुनुपर्ने छ।
अब यहाँहरूले पनि उठाउँदै आउनुभएको र नेपालमा सवारी साधन नबन्ने भए हिसाबले पनि यो 20 वर्षीय नीति अलिकति पुनरावलोकन गर्नुपर्छ भनेर विभिन्न सरकारवालाहरूले पनि भनिरहेको सन्दर्भ छ। त्यसो भन्दै गर्दाखेरि फेरि त्यो 20 वर्षको अवधि भइरहँदाखेरि हामी वातावरण प्रदूषण गर्ने खालका अलि मापदण्ड विपरीत नै हुन् कि भनेर देखिने सवारी साधन पनि गुडिरहेको त देख्छौँ। यद्यपि त्यो व्यवस्थापन गर्ने कुरा वातावरण मैत्री बनाउँदै हामी कहाँ फेरि फलाम नयाँ पुरानो हुन्न भन्ने चलन पनि छ, त्यसलाई व्यवस्थित गर्ने कुरा केही अगाडि बढाउँछ यो महाधिवेशनले?
एउटा महत्त्वपूर्ण कुरा उठाउनु, यो सम्मानित अदालतले, सरकारले, सम्मानित अदालतले चाहिँ के भन्छ भने गाडीको कति अवस्था हेरेर पनि हिजो चाहिँ 20 वर्ष हटाऊ भनेको छ सम्मानित अदालतले, फेरि गाडीको अवस्था हेर भनेको छ, अनि फेरि के भनेको छ सरकार, फेरि के भन्छ।
हजुर,
त्यस कारणले कति ठाउँमा चाहिँ सरकारी निकायमा पनि खसीको टाउको देखाएर बाख्राको मासु बेच्ने काम पनि भएछ। यसैलाई एउटा फन्डा बनाएर विभिन्न आफ्नो किसिमको अभिष्ट पुरा गर्ने प्रयास भएको छ। 20 वर्षको विषयमा प्रश्न रूपमा कुरा छ महासङ्घको। गतिलो ढङ्गबाट प्राविधिक चेक जाँच गरेर कुनै सवारी साधन 100 वर्ष पनि चल्ने छन् भने त्यो सवारी साधन चल्न, किनभने नेपालमा बन्ने साधन अरबौँ रुपियाँ बाहिर जाने हो, यहाँ के भन्छ आउने होइन। तर यदि चल्न सक्दैन भने 4 वर्षमा पनि हाम्रा गाडीहरू हटेका छन्, हटाउनुपर्छ। प्राविधिक रूपमा त्यो गाडी ठिक छैन भने 4 वर्षमा 20 वर्षै कुर्नु पर्यो, मापदण्ड हेर्नु पर्यो।
उमेर होइन मापदण्ड हेर्नु।
त्यसको चेक जाँच कसले गर्ने त? सरकारले गर्ने, हामीले गर्ने होइन नि त। प्राविधिक होइन, यस्ता मेकानिकल चेक जाँच गर्नको लागि भेहिकल सेन्टरहरू देशका विभिन्न ठाउँमा राख्नुपर्ने छैन संयन्त्र। लाइसेन्सको प्रणाली हेर्नु भएको छ, गाडी चेक जाँचको प्रणाली हेर्नु भएको छ, देशको प्रणाली हेर्नु भएको छ, मुलुक कस्तो अवस्थामा रहेछ तपाईँ हामीले सबै यो तपाईँ हाम्रो जेनेरेसनले के देखेन यो मुलुकमा सबै किसिमको तीरदेखि शिरसम्म हामीले देख्यौँ, यो सबै किसिमको दुःख कष्ट हैरान सुख दुःख सबै गरेर आएका छौँ।
यहाँले यसो भनिरहँदाखेरि यो 20 वर्षीय नीतिको जुन कुरा छ नि, अलिकति स्वयं यातायात व्यवसायहरू पनि ल्याउँदाखेरि चलखेल गर्न पाइन्छ नि त, नयाँ ल्याउँदाखेरि
त्यस कारणले हजुर होइन, यस्तो कुरा एउटा कुरा के भन्छ भने होइन होइन हामी हाम्रो कुरा क्लियर हो, तपाईँलाई भनिहालेँ।
राज्यले पनि चलखेल गर्न पाउँछ भन्ने खालका कुराहरू भए।
गाडीको चाहिँ अवस्था हेरेर ल्याउने भन्ने कुरो हाम्रो क्लियर रूपमा कुरा हो। तर के भन्छ भने हाम्रा पनि चल्नै नसक्ने सवारी साधनलाई बिजोग तालले गर्नु हुँदैन र यात्रुले छ्या भन्ने वातावरण चाहिँ बनाउनु हुँदैन र लगानीलाई संरक्षण गर्ने राज्यको दायित्व हो भने जस्तै मैले अघि भने नि, अधिकार सम्पन्न प्राधिकरण यदि भयो भने त्यो गाडीको पनि सबै त्यस्ता खालका गाडीको पनि क्लियर भइहाल्छ कि भइहाल्छ। 20 वर्ष 40 वर्ष 50 वर्ष भनेर फलामको आयु तोक्नु हुँदैन भन्ने मान्छे मै हो कि। मेरै बोली आजभन्दा 15 वर्ष पहिलाको फुटेज हेर्नुहोस्।
अब यहाँहरू महाधिवेशनको सम्मुखमा हुनुहुन्छ, अन्त्यमा यहाँहरूका त सबै जनता सेवाग्राही भन्दा पनि हुन्छ, सबैले सार्वजनिक यातायात चढ्नै पर्छ होइन।
सेवाग्राही र व्यवसायीहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
सबै देशव्यापी रूपमा रहेका व्यवसायी, गण्डकी प्रदेशमा रहेका व्यवसायीलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबै किसिमका सवारी साधनमा प्रविधि मैत्री गर्नुहोस्, अधिकतम दुर्घटना न्यूनीकरण गरेर जानुहोस् र जनतालाई राम्रो सेवा दिनुहोस्। बोली व्यवहार सबै हाम्रो तल गर्ने बोली व्यवहारमा सुधार गरिदिनुहोस्, राम्रो बोलिदिनुहोस्, सफा लगाइदिनुहोस्, सफा गाडी पारिदिनुहोस्, स्याहार सुसार गरिदिनुहोस्, कपडा पुरानै भए पनि राम्रो सफा गरिदिनुहोस्, बोली राम्रो बोलिदिनुहोस्। यो पर्यटक नगरी पनि हो, देशमा अत्यन्त पर्यटक आउँछ र सरकारसँग हामीले गर्नुपर्ने कुरा हामी निरन्तर रूपमा हामी खबरदारी गरिरहेछौँ, अनुरोध गरिरहेछौँ र हामीले दुःख धेरै पाएका छौँ सरकारकै कारण, राज्यकै कारणले गर्दा। हामीले कुरा बुझाउन चाहिँ नसकेको होइन, तर बुझ्नेले कुरा नबुझ्दै हामीलाई गाह्रो परेको र त्यही भएरै नेपाली जनता हाम्रो मात्रै होइन, सबैको समस्या छ। र 23 र 24 गतेले यो देशका सम्मानित इतिहास बोकेका राजनीतिक पार्टीहरूले बनेका सरकारले राम्रो सर्भिस डेलिभरी नदिएको कारणको असन्तुष्टिका बावजुद यो परिस्थिति निर्माण भयो र अहिलेको जेनजीबाट बनेको सम्मान्य हिजोको सर्वोच्च अदालतमा एउटा चाहिँ इतिहास बनाइसक्नु भएको प्रधान न्यायाधीश सुशीला कार्की आज चाहिँ फेरि कानुनको पनि उहाँ र यता के भन्छ भने अहिले देशको कार्यकारी सम्मान्य प्रधानमन्त्री सुशीला कार्कीज्यू हुनुहुन्छ र अर्को गृह मन्त्रालयमा चाहिँ कानुनकै चाहिँ बहस गर्ने, एकजना फैसला गर्ने, अर्कोजना चाहिँ के भन्छ भने बहस गर्ने अधिवक्ता गृहमन्त्री ओम अर्याल सर हुनुहुन्छ। उहाँहरू दुईजनाले अब पनि न्याय हामीलाई नदिए, कानुन आदि नदिए कसले दिने? त्यस कारणले पक्का पनि दिनुहुन्छ भनेर विश्वस्त छौँ, विश्वस्त छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय,
त्यस कारणले म यही भन्न चाहन्छु, व्यवसाय साथीहरूले धैर्यता गर्नुहोस् र देशको यातायात क्षेत्रलाई राम्रो बनाउन तल तपाईँहरू गर्नुहोस्, माथि हामी सरकारसँग हामी राम्रो परिणाम ल्याउने विषयमा हामी प्रयासरत छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय संवाद जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँका गण्डकी प्रदेशमा रहेका सबै मोहपसलमा रहेका सम्पूर्ण सञ्चार क्षेत्रलाई पनि म विशेष धन्यवाद दिन्छु। देशैको सञ्चार माध्यमलाई हाम्रा कुराहरू उठाउनु भएको छ, कमी कमजोरी पनि औँल्याइदिनु भएको छ, राम्रा कुरालाई लगिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।